हेलो गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भलग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु नयाँ भिडियो ल्याएर। नयाँ दिन नयाँ भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत छ। साथीहरू, आज चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ हामीले चाहिँ घर हाल्दैछौँ भनेको थिएँ नि त मैले। अस्ति चाहिँ मैले जग खन्दै गरेको भिडियो हालेको थिएँ साथीहरू। आज चाहिँ हामी चाहिँ यो घरको जग सग पनि सबै पुरा भइसक्यो, पिलरहरू पनि हालिसक्नुभयो। अनि आज चाहिँ ढोका बसाल्ने, अनि ढोका बसालेपछि पूजापाठ हुन्छ अरे नि त, गर्नुपर्छ अरे पूजा। अनि त्यही भएर चाहिँ अब आज ढोका बसाल्दै हुनुहुन्छ अनि पूजाहरू गर्ने अरे। अनि मैले चाहिँ भिडियो बनाउँदैछु पूजाहरू गरेको। अब घरको सुरुवातदेखि नै मैले भिडियो बनाएको छु नि त। अनि ढोका बसाल्दाखेरि पनि बनाऊ भनेर चाहिँ म बनाउँदैछु साथीहरू।
दिदी चाहिँ मसला बनाउँदै हुनुहुन्छ।
म चाहिँ यहाँ मसला फिट्दैछु साथीहरू, बाल्लोमा सिमेन्ट हालेर।
मजाले जान्छ, केही हुन्न,
उल्टो भएन र?
कसो उल्टो भयो? यहाँ पनि यस्तो
ल साथीहरू,
दुबारो
घर बनाएर मेरो
अरूले माटो समाधान पैसा फलुन्।
अरूले के घरका मान्छेले
माटो फलुन्,
माटो फलुन्,
ढुङ्गा पैसा फलुन् भने।
ए
चाहियो धदा चाहिएन अब अहिले। यतापट्टि पूजा गर अनि त्यहाँबाट
लिनु लिनु
बत्ती बाल्देऊ।
जेठादेखि नि क्या
यो यहीँ बाल्नु।
मेरो त यो चाबी
भन्दै चढ्नु।
लाइटरले म बालिदिन्छु।
लाइटर खोइ?
लाइटर ज्वाइन लिनु भयो।
घर होला यार एउटा लाइटर।
ए
चोट लाग्ला।
हो त्यहीमा उठ्छ। पर इँटा राख्नु पछाडि।
लाइट बत्ती बाल्दैन।
पुजारीको हात अब
रोक्ने जबरजस्त।
निचो
उठाएर बाल्नु न।
अब
अलिक बलियान्त त यार।
अझ त पर्नु।
अझै त पर्नु।
गाईको गोबर ल्यायो।
यता यता बाहिरबाट आउनु।
गाईको गोबर।
दुबो पाती गाईको गोबर।
भान्जो ऊ पाती यहाँ छ, जगान्ची ल्याएर त जा फराले यतिबाट। उतै यति छ हेर।
बाबाले होला त।
दाइ गर्न त।
अङ्कलले पूजा गर्दै हुनुहुन्छ।
लाउनु। यिनका टिका छैन अहिले।
त्यो ल्याउनु दिनु अङ्कल, दुबो ल्याउनु दिनु।
कामी
लाउने त पर्यो अब। गोबर गाईको गोबर।
ल यहाँ टिका लाउँदै हुनुहुन्छ।
गाईको गोबर।
त्यो गाईको गोबर पनि हालिदिनु।
हो त्यही
अलिकति उताबाट उठाउनु।
किन?
सबभन्दा त्यसलाई लाने।
उता जान उता।
कान्छी उठ, उठ त कान्छी, सिधा लगाइदिनु न टिका। यता यता हेर।
यस्तो ऊ आएर मोबाइलमा सिधा उमी। अरे बाजे हात कस्तो, नातिनी खोरो कस्तो।
ल
नमस्ते
नमस्ते।
ज्यू गर।
खै भयो यता टिका लाइन मान्छे यता।
भयो यता अब छोटो।
हाम्रो घरको जेठो बाबालाई टिका लगाइदिँदै हुनुहुन्छ अङ्कलले।
मेरो घर हालेबाट सुखी होस् सबैलाई, मेरो घरमा सुखी होस्, सब शान्त रहन्।
खुसियाली आओस् भन्नु।
कति हावा चल्यो
खुसियाली आओस्।
राम्रो रमाएर
आज यार। यी बुटीको
होस्, पानी राम्रो होस्,
हुन्छ मिठाई चाल्नुभयो। अब
सबै।
अब खाँची आँची चढाउने
मेरो लग्न दिमाग आओस्, शान्त रहन् महाराज परम देवता सधैँभरि शान्त रहन्, खुसी होस्।
यस्तो जोरी छैन।
मेरो घर बनाएबाट अहिले घरमा नै आइसल मेरो घर नाति आउनु परोस्, राम्रो रमाइ होस्।
आफूलाई त केही भन्न आउन।
चक्लेट
के भन्ने मैले खुट्टुले
राम्रो भन्नु के,
नुहार्ने होस्, मेरो नाति होस्, राम्रो रमाइ होस्,
सधैँभरि मेरो छोरीहरू आइराख्नु, यो घर बनाइदिनु।
खुसी होस्, सधैँभरि खुसी हुन् मेरो छोरीहरू, सधैँभरि आइरहन्।
आउन्न,
क्या भन्ने हो तिमीहरू?
सधैँ बाँचिरहन्।
ल साथीहरू, हाम्रो चाहिँ ढोका राखेर चाहिँ भ्याइयो। पूजाहरू पनि गरिसक्यौँ हामीले, मम्मीहरूले गर्नुभयो पूजाहरू, टिका पनि लगाइसक्यौँ हामीले। अब पूजाहरू गरिसक्यौँ। अगाडिको भिडियो त तपाईँहरूले हेरिहाल्नु भयो होला। अब खानपिन चाहिँ साँझ हुन्छ साथीहरू, राति नै हुन्छ होला। अहिले चाहिँ काम गर्दैछौँ, त्यसैले पार्टी चाहिँ साँझ नै हुन्छ होला। हजुरहरूलाई के कस्तो लाग्छ सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउनेछु। आजको भिडियो यति नै। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Bye bye.